नमस्ते सबैजनालाई, welcome to my vlog. म चाहिँ सुस्मिता लिम्बू। हजुरहरू त मलाई चिन्नु नै हुन्छ होला। आज चाहिँ म मेरो साथी पूजालाई सरप्राइज पार्टी दिनु पर्यो भनेर दमक आइपुगिसकेको छु। मेरो साथी चाहिँ एक दुई दिनमा जापान जाँदैछ, त्यही भएर उसलाई चाहिँ सानो सरप्राइज दिन लागिरहेको छु। हेरौँ उसको रियाक्सन कस्तो हुन्छ। भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। अहिलेको लागि बाई। साथीहरू चाहिँ फाइनल्ली आइपुगिसके। अब चाहिँ हामी जानुपर्ने हुन्छ क्याफेतिर। हाई गरिदेऊ सबैले। ल, हामी अब सिटीमा चढ्दैछौँ। लु, सिटी पनि पाइयो आधी बाटोदेखि। चाहिँ अब सिटीमा चढेर जाँदैछु। यता हेर बहिनी, स्माइल प्लिज।
कसले दिएको भए नि सिटी हो भनेको कार भन्नु न।
यत्रो एरिया सिटीको देखिरहेछ, कार भन्दा पत्याउँछ नि मान्छेले। तिमीले पनि अब लास्ट टाइम होला नि नानीलाई बोक्न पाउने आजै। कति मिस गर्छु त नानीलाई।
धेरै।
सेजु, पूजा भन त, उम्मा गरिदेऊ आन्टीलाई, उम्मा गरिदेऊ।
गालामा।
उम्मा फेरि हावामै हो क्या नानीको।
ओइ होइ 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 होइ।
जापान जानु आँटेर है क्या, राम्रो राम्रो देखिन्छ त क्यामेरामा त। जाने बेलामा तिमी रुन्छौ कि रुँदैनौ भन त लु।
रुन्छु म घरदेखि जाँदा रुन्छु, अनि त्यही भएर काठमाडौँ गएर एक दुई दिन त्यो आँखा सन्चो बनाउन लाग्छ कि, अनि त्यही भएर एक दुई दिन छिटो जानु।
पुरा आइस लाउने होला नि आँखामा सेक्दै।
अनि म भिडियो कल गरेर रुवाउँछु तँलाई।
अनि भने हामीले भिडियोमा रुँदै गरेको देख्यौँ भने जाँदाखेरि,
नरुनी न। त्यति बेला तेरो अनुहार देख्दा हाँस उठ्छ मलाई।
अनि मेरो देख्दा चाहिँ
अँ, लाग्दैन, केही लाग्दैन।
त्यस्तो जोकर जस्तो देखिन्छ हामी है।
त्यही त थाहा छ।
साथी सम्झेर रुन्ची होला त्यत्रो टाढा जाँदा भनेको त हाँस्छु पो भन्छ।
पछि हिकी हिकी हुँदा अहिले रुम कि क्या कान्छी रोइदेऊ त।
मेकअप जान्छ
ए ए
भरे, फेरि फोटो राम्रो आउँदैन है। सेजु हाँसिदिएको हो।
पुजी त जान्छ अब त म तिमीसँग आउनु। इस भन।
लु, फल्गुनन्द चोक पनि आइपुग्न लाग्यौँ हामी चाहिँ। अब बोर्डो क्याफे जानुपर्छ ल।
तिमीहरूले किन त्यो
हाम्रो चाहिँ अहिलेसम्म पनि कुन क्याफे जाने फिक्स भएको छैन, त्यही भएर अहिले नै भनेको बोर्डो क्याफे जाउँ ल।
के
को खाना पाए हुन्छ, खुवाउने तिमी हो, खाने त हामी पो त।
खुवाउने मैले हो, त्यही पनि मैले पनि खान पाउँछु नि त।
खाऊ कि नखाऊ त, हामीलाई खाऊ होइन,
खानाको मतलब छ।
बिल पे गर्ने तिमी हो, हामी त रोजी रोजी जान्छौँ नि कहाँ जाने हो।
हो हो, धेरै बिल उठाउनु नपाई भनिदेऊ, खाना मात्र लाउँछु भन।
त्यत्रो जापान जान लागेको मान्छेले नि हामीलाई भाडा मार्न लगायो हुँदैन।
होइन। कति हुन्छ।
घर मार्दा मार्दा यहाँ हात दुखेर कस्तो भइरहेछ।
एक दुई बिटा किनिदेऊ न। एक दुई बिटा होइन,
हामीलाई पनि चटपटी खाने पैसा पठाइदिनु कहिलेकाहीँ साथी सम्झेर है।
हस्।
हामी यहाँ आ गरेर बस्छौँ।
चटपटे कहिले पूजाले पैसा पठाउँछ चटपटे खाऊँ भनेर। मेरो घरमा जाऊ न, फ्रीमा दिइहाल्छ नि। होइन, हामी बाहिर
हामी त बाहिर किनेर खाने, पैसा चाहिँ पठाइदेऊ न। लु हिँड हिँड,
ऊ त्यो लुगा कति राम्रो लुगा हेऱ्यो बस्छ खै कान्छी यस्तो लगा।
हेर्नु त होला नि, अब किनिदिँदैनौ। हामी चाहिँ नमुना मार्ग आइपुग्यौँ। सुन पसलमा एकछिन काम भएकोले यहाँ जानुपर्ने हुन्छ। तिरैतिर आजै हो तिर्ने बेला। नयाँ सुन पसलमा उद्घाटन गरिदिइहालौँ न त फोटो भिडियो खिचेर। यता चाहिँ हाम्रो सुन पसल यता भएको चाहिँ सुनको र चाँदीको दुइटै सिक्री चुट्टेको थियो, त्यही भएर बनाएर फेरि लगाइदिँदैछ उसको आन्टीले। काम सकेर फेरि लाग्यो क्याफेतर्फ। जाँदा जाँदै अँध्यारो भइसक्यो आज त।
पूजा भन न।
ए त्यसै माथि ढिलो भएको बेला जाममा परेर। अर्को बाटो बन्द छ र अङ्कल? ए यो एउटा मात्रै बाटो हो अहिले? अन्त आज त्यही भएर त्यहाँ भिड रहेछ कि जाम। यो चाहिँ दमकको सब्जी मन्डी। अब चाहिँ हामी फाइनल्ली बोर्डो क्याफे पनि आइपुगिसक्यौँ। यो चाहिँ बोर्डो क्याफे रहेको छ। छेउमै फुटसल रहेछ नि, यही गोलोमा फोटो राम्रो आउँछ भनेको क्या मैले। लु उत्रिम नानी सुत है, बिस्तारै ठोकिन्छ नि। ओइ कस्तो आइपुग्दै झरेको। कति हो हाम्रो अङ्कल?
90 रुपियाँ।
आज त जतिवटामा चढेको पनि 90 90 मात्रै हुन्छ त।
लोकल 30 रुपियाँ हो।
हो, तिनजना चढेर होला कि।
सबैमा 90 90 भन्दै हुन्छ क्या। छिटो देऊ, छिटो देऊ कान्छी।
घर जाँदा नि 90 लाग्छ है।
हामी चाहिँ लाग्यो क्याफेतर्फ।
लड्दिनँ, लडिहाल्न त।
आऊ है आऊ। ए मैले त क्याबिन भनेको थिएँ, क्याबिन फेरि भुइँमा छ त। रमाइलो भइरहेछ है। छोरा चाहिँ आउँदा आउँदै मस्त गहिरो निन्द्रामा। जापानवाली किस्ला भयो मेरो छोरालाई।
सुतेर त्यो सुती सुती खाने भन्छ नि, यहीँ सुतेर यस्तै
भन्नुहोस् त, सुत्नु मात्रै आउनुभयो कि अरू पनि केही काम थियो? निन्द्रा पुगेको थिएन भन्दै थियो। विजयजी के अर्डर गर्न लाग्नुभयो?
खोइ हेर्नु न, खानेकुरा चाहिँ
बस्ने ठाउँ चाहिँ साह्रै राम्रो रहेछ नि, गजबको। अब चाहिँ म हजुरहरूलाई बोर्डवे क्याफे घुमाउन गइरहेको छु। त्यो साह्रै राम्रो ठाउँ रहेछ। हामी सेकेन्ड टाइममा आएको यो ठाउँमा। बस्ने ठाउँहरू पनि एकदम राम्रो छ। माथि पनि बस्ने ठाउँ छ। हामी चाहिँ ऊ परको माथि बसेको छौँ यो कटेजमा। मलाइका म्याम, मलाइका म्याम जाँदा जाँदै बाहिर निस्केला है, फेरि निस्कि त हाले यिनीहरू। कैसा लगा?
बहुत अच्छा, म त भिडियो फोटो आया पिया नहीं,
बस आ गए, मुंह लटकाने यहाँ पर, मुंह उठा के यहाँ
मुख उठाके हौ।
ओए होए होए ओए भन्छ
पर।
तिमीलाई कस्तो लागिरहेछ भन अब?
ओए ओए आ
तिम्रो हामीसँग लास्ट भेट हो तिम्रो जापान जानुभन्दा अगाडिको।
हामीलाई।
रुदिन भन्छ हौ।
ओभर एक्टिङको 50 रुपियाँ काट काट। कति खुसी भइराखेको होला भित्रबाट है,
यिनीहरूलाई छोडेर जान पाउँछु, आनन्द भयो भन्ने होला।
अहिले म यस्तो मोटाएर जाँदैछु, पछि यस्तो लुताएर स्लिम भएर आउँछु।
छुटकारा मिलो भनेर। ल ल
आँखा नहेरी हिँडेछ।
साँच्चै नहेरेको।
आऊ त
एकछिन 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 एकछिन
दिन्छु यो भेना।
हामी भन्छौँ नि ल, पुग्यो भने। के हो, बन्द हुने बेला भयो।
छैन।
कति बजे? ए भेना,
बल्ल भाइ।
हुन्छ, हामी
हात तल झार्नु न, कत्रो ठुलो हात आयो।
कसको मेरो?
ऊ भेना।
तर जिम गरेर पनि
ए
लु भयो, सुतिदेऊ न नि तिमी, सुत।
ठुलो न होला अरे।
भएन।
अझै लास्ट टाइम खाएर जाऊ, उहाँ खान पाइन्छ पाइँदैन।
खाँदैन हामी यसरी।
साथीहरू सम्झिनु मात्रै उहाँ गएर त।
तान्ने हो।
चुरोट तान्ने।
सक्दैन, आउँदैन।
बुइनलाई चाहिँ नआएको अवस्था हो हुक्का तान्नु। एकचोटि ट्राई गर। तिम्रो दिदीहरू यहाँ प्रो प्रो छ, सिकाइदिइहाल्छ नि।
बोकेर खाइदिउँ कि।
नम्बर वान हुक्का लभर अरे। केक चाहिँ मुखमा बस्नु छैन, सबै हात खुट्टा भयो लागेर सकेछ त। बफ झोल मोमो के रहेछ?
बुन जाऊ न।
हुन्छ, म दिदीलाई हेर्दैछु।
भयो मलाई।
म
नलजै खाऊ है, आज म खाना पकाउँदिनँ नि घरमा।
मैले चाहिँ म त घर जान्छु। प्लिज म चाहिँ घर जान है।
केमा जाने तिमी चाहिँ घर?
किन जानु? त्यसमा रिक्सामा।
बस आज यतै नाच्दै बस्नुपर्छ। मेरो छोरा पनि उठिसक्यो। सेजु उठ बेबी, पार्टी सकिन आँटिसक्यो, अहिले उठेको। उठी गर्ने लु, हात दिनु, हात हात। बत्ती आउनु, उठ्नु लु, उठ्नु न, अर्को हात पनि दिनु, आउनु लु।
के के रहेछ छोरा? कोक दिनु मात्रै छोरालाई।
सानो यता हेर्नु न, सानो।
लु पानी खानु छोरा, पानी खानु। पानी खानु।
उठ्ने बित्तिकै कोक दिइसक्यो भाइले।
ल कोक दिने ल।
मेरो छोरा चाहिँ उठ्ने बित्तिकै कोक खाने अरे, कोक लभर हो नि त। गुड गरिदिनु सेजु, गुड गुड। आमै आँखा पनि झिम्काइदिएको। बल्ल रमाइलो भयो मेरो छोरा उठेर नि। नानी उठेपछि ड्युटी सुरु भयो है। अघि सुतिन्जेल चाहिँ कतिखेर उठ्छ भनेर पर्खिनु पर्यो, अब ड्युटीमा पालै पालो।
हुनु परेन होइन।
नाइटमा आउँदा चाहिँ राम्रो रहेछ नि यहाँ भ्यूहरू।
ए हेरौँ के रहेछ।
दिउँसो त गर्मी भएरै बस्नु सकिँदैन होला। सेजु यता हेर्नु,
निकाल्नु है, म त खान्छु।
छोराको निन्द्रै पुग्यो है यहीँनिर। यही घरमा सुत्ने हो कि नसुत्ने हो अब? खाउँ है खाउँ।
अरू त चम्ची छैन त।
चपस्टिक दिनु पर्थ्यो उसलाई त
हो।
बहिनी, चपस्टिक माग्देऊ त।
माग्थेँ माग्थेँ नि।
ऊ फेरि चम्चीले खाना जान्दिनन् अरे,
सिक्राइ
मोमो खानुपर्छ र अब मोमो खानुपर्छ।
अन्त मासु बनाएर गिफ्ट गरौँ क्या हो दिदी?
गरिदेऊ।
यिनीहरूले झोलै दिएन।
बाँस चाहिँ फेरि सिँगै सिँगै बुनु।
त्यो हुन्छ नि सिक्राइ।
यो वाइनको बोतल यस्तो हुन्छ होइन?
हुँदैन। यो त उ यस्तो छ क्या, त्यो जादुगरले हाल्छ नि त्यो बट्टामा, जिनले हाल्ने यस्तो बट्टा जस्तो छ।
जिन
होइन, वाइनको
जनता जान्न चाहन्छन् मेरो छोरा तिमीलाई मन पर्दा कुटेको, मन नपर्दा चाहिँ कुटेको।
भयो, म त कोक खान्छु।
मन नपरेर दुश्मन जस्तो देखेर होला।
सबै थोक माग तर मलाई मोमो नमाग अरे।
साँच्चै एउटा मोमो आयो
बानी हुन्छ नि त उनीहरूलाई।
बल्ल पूजा बल्ल बल्ल सुतेर उठेर भर्खर खाना पाउँदैछ, त्यो पनि माग्छ अरे।
होइन, बच्चाहरूलाई बानी हुन्छ क्या, एउटा काम गऱ्यो भने त्यो दोहोऱ्याउनु
किन तैँले चावडा हुर्काइसकेको छ?
उसलाई थाहा छ नि त, हो उसलाई थाहा छ।
यसले चावडा हुर्काइसक्यो भने
हो। त्यो सिक्नु भएको भएन।
स्टिक होइन, बाँस स्टिक चाहिँ भयो भने यो चाहिँ
निन्जा टेक्निक हो क्या त्यो। खाने
राख्दा राख्दा धुवाइ सकिसकेछ, खान नपाई।
कहिलेदेखि दिदी यो चाहिँ धानमा सोबर खान्छु।
उहिले चाहिँ म जन्मेदेखि नै भने नरमदेखि खान थालेको।
उहिलेदेखि हो क्या। नरमै सफा भएको थिएँ।
म त जान्छु है।
कान्ति
यस्तो
इमी इमी यस्तो हेर्दा इमी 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 इमी।
ए नाक बुझ्देऊ त।
कुटे खाने पालो तिम्रो आएको
फेरि तपाईँको हड्डीले खोज्छ।
नाक पुस्छ, नाक दोहोर्दै गरी हान्छ र।
नाक यसको यसलाई
घडीले खोज्छ कि घडीले खोज्छ?
अब जापान जाने बेलामा फेरि नाक
ए त्यत्रो नाक त्यही माथि ल्या पार्दिनँ। जापानमा सबै मान्छेहरू आत्तिएर
जापान जाने मान्छे भनेर नाक सर्जरी गर्नु पुगिरहेको हुन्छौ नि।
होइन, जापानमा फर्स्ट कमाइले चाहिँ क्या दिदी नाक
आर्टिस्ट
यस्तो
बनाउँछु अरे।
यस्तो थेप्लो नाक त चुचो बनाउनु परेन।
हुँदा हुँदै नाक बिग्रेलाई नमाग।
चुचो भएको राम्रो नि यहाँ त मेरो
यो चुचो होइन क्या ज्योति, यो चुचो यस्तो बनाउनु।
यस्तो त्यही त, यस्तो पनि राम्रो हो नि यहाँ
यहाँ
मेरो घरमा मार्बल छ, भरे तिमीहरूको ठोकठाक परेर बनाइदिन्छु।
मेरो ठिकै मेरो त ठोक्दैन यार, के भन्छ बाउनी नै भन्नु म बाउन्छु होइन
छेत्री भए पनि बाहुन हो नि एउटै हो त।
अघि कसको त्यो अङ्कलले किन सोधेको बाउनी?
कुमाई पढ।
किन सोधेको बाउनी भनेर?
बेबी अङ्कलले काका नि
कुन अङ्कल हौ?
देवी अङ्कल
म्याजिकको अङ्कल हो देवी अङ्कल।
त्यो अङ्कलले मलाई बाउनी मात्रै लिम्बुनी राइनी मगर्नी
किन भनेको?
त्यही भएर मैले बहिनीको लिम्बू छ नि त बहिनी भनेको। Thank you रे। खै खाइसकेर घर जाने बेलामा किन सबै ओइलाएका? अघि त पुरा एनर्जी आइरहेको थियो त।
बिल तिर्नुपर्छ भने
हो पछि हामी घर जानलाई रेडी भइसक्यौँ।
बडी 5 month 5 month।
baby सावर हो। अब ऊ सेजु त ला
उहाँको पनि निकाल्छ है।
उल्टो फुको सिक्दै गर्नु पर्यो नि त।
हेर त ला, देखा अपनी लापरवाही का नतीजा, देखा अपनी लापरवाही।
सबैले छोडिसक्यो जस्तो उसले पो कब्जा हान्नु त। कस्तो भयो आज, रमाइलो भयो कि भएन बुनु?
एकदम धेरै रमाइलो भयो।
तिमीलाई?
धेरै रमाइलो।
मलाई त त्यसै पनि धेरै रमाइलो भयो। तपाईँलाई चाहिँ गुड भयो? अब चाहिँ हामी लाग्यो घरतर्फ। आऊ मैले प्लास्टिक। अब चाहिँ लाग्यो हामी घरतिर।
सबैजना यसमा जाने केही एकजना उमा स्कुटरमा
को जान्छ स्कुटीमा? ज्योति पनि जान्छौ? नानी पकाउन कसले सक्छ? जाऊ न त।
यो भेनासँग जान्छ है।
आज तिमीले भेना छोड्दै छैनौ कि म बुझ्दैछु।
होइन साथी जाम
जाऊ, नानी मजाले पकाउन सक्छौ?
होइन नि, हामी यहीँ आउनु
ल यसलाई वाइन किन्न लाउने बाटोमा लगेर।
किन्दिनँ।
फेरि हामी नेक्स्ट टाइम आउँछौँ ज्योति पनि। जुन बाटो जाँदा पनि हुन्छ। तिमीलाई कसरी लिएर जानु? तिमी भेनाइसँग जाने भनेको होइन? जाऊ न। मलाई थाहा छैन मोडल। त्यता हो भने तिमी जाऊ त। त्यो सकेर